नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ताहरू दुई खेमामा विभाजित भएपछि देश पुनः अस्थिरतातर्फ धकेलिएको छ। यतिबेला नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव नेपाल समूहले एक अर्कालाई आरोप प्रत्यारोप, छेडछाड र हिलो छ्यापाछ्याप गरिरहेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेसँगै जाडो मौसममा पनि नेपालको राजनीतिक माहौल एकाएक तातिएको हो। अहिले नेकपाको प्रचण्ड नेपाल समूहले चरणबद्ध रूपमा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ भने प्रधानमन्त्री ओली समूहले नेता कार्यकर्ता प्रशिक्षण तथा भेला कार्यहरू आयोजना गरिरहेका छन्। उता प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहितका दलहरू पनि आन्दोलनमा होमिएका छन्। Politics is nothing but everything भने झैँ तातिएको राजनैतिक रन्कोले यति बेला सबै क्षेत्रलाई प्रभावित पारेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमण नियन्त्रण नहुँदै देखिएको राजनैतिक संक्रमणले देशलाई पुनः अस्तव्यस्त बनाउने हो कि भन्ने त्रास जनमानसमा देखिएको छ। पछिल्लो राजनैतिक घटनाक्रमलाई कलाकर्मीहरूले पनि विभिन्न कोणबाट टीका टिप्पणी गरिरहेका छन्। कसले के भने त प्रसङ्ग सुरु गरौँ हास्य कलाकार केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढाको स्ट्याटसबाट। केदार प्रसाद घिमिरे माग्ने बुढा। नेकपा दुई समूहमा विभाजित भएसँगै प्रधानमन्त्री ओलीले 753 जना सदस्य थपेर केन्द्रीय सदस्यको संख्या 1179 पुर्याएका थिए। यही कुरालाई व्यङ्ग्य गर्दै केदार घिमिरे अर्थात् माग्ने बुढाले लेखेका छन्, बुढीले किचकिच गरेको गरे एउटा पार्टीको केन्द्रीय सदस्य बनाइदिन्छु भन्दा पनि टेर्दिनन्, के भएको? दीपक राज गिरी। यस्तै अर्का हास्य कलाकार दीपकराज गिरीले पनि राजनैतिक घटनाक्रममाथि टिप्पणी गरेका छन्। उनले नेकपा विवादले पार्टी झनै बलियो र सुरक्षित हुने भो है भन्दै व्यङ्ग्य कसेका छन्। उनले फेसबुकमा लेखेका छन्, पहिला पार्टी अफिसमा एउटा मात्रै ताल्चा लगाइन्थ्यो, अहिले दुईवटा लगाइँदैछ, सकारात्मक सोचौँ। करिश्मा मानन्धर। सदाबहार अभिनेत्री करिश्मा मानन्धरले पनि पछिल्लो राजनैतिक अवस्थाप्रति आफ्नो धारणा राखेकी छिन्। उनले जनताले नेताहरूको तमासा हेरेर बस्नु परेको भन्दै टिप्पणी गरेकी छिन्। उनले लेखेकी छिन्, कठैबरा नेपाली जनता आफूलाई सबै खाले ज्ञान हुँदाहुँदै पनि सत्ता मोहमा लिप्त भएर जुन हदमा पनि जान सक्नेहरूको तमासा हेरेर बस्न बाध्य छौँ। उनी अगाडि लेख्छिन्, कहाँ कहाँ छ देशप्रेम, कहाँ छ जनताको भावनाको कदर, कहाँ छ उनीहरू आफैले गरेको प्रतिबद्धता, जय होस्। निर्मल शर्मा। कलाकार निर्मल शर्माले पनि राजनैतिक घटनाक्रममाथि आक्रोश पोखेका छन्। उनले आफू निर्लज्ज नेताहरूको महान बाणी हेर्दै हाँसिरहेको भन्दै टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, 9 महिना थला परेका नेपाली जनता बिस्तारै हिम्मत जुटाउँदै काम गर्न थालेका थिए, तर देश र जनताका लागि भन्दै राजनैतिक पार्टीहरू यस्तो कोरोनाको महामारीमा पनि क्यालेन्डर नै बनाएर जुलुस लिएर सडक आन्दोलन गरेर पुरै बाटो दिनभर जाम र अस्तव्यस्त बनाएर शक्ति प्रदर्शन गर्दैछन्। पहिले जनतालाई सुशासनको प्रत्याभूति दिलाउनु नेताज्यू, अनि घरमै बसे पनि जनताले भोट हाल्नेछन्। भाडाका कार्यकर्ता र मासु भातले मात्र चुनाव जितिन्न, अब जनता वाक्क दिक्क भइसके। यस्तै उनले अर्को स्ट्याटसमा व्यङ्ग्य गर्दै लेखेका छन्, नेता कार्यकर्ताहरू सडक आन्दोलन र माइतीघर मण्डलामा छन्, बिचरा जनताहरू चाहिँ जहाँको त्यहीँ छन्। केकी अधिकारी। अभिनेत्री केकी अधिकारीले पनि 5 शब्दमा अस्थिर राजनीतिप्रति प्रश्न गरेकी छन्। उनले फेसबुकमा लेखेकी छन्, हाम्रो अन्यौलताको उत्तर छ कहाँ? जितु नेपाल मुन्द्रे। अर्का हास्य कलाकार जितु नेपाल अर्थात् मुन्द्रेले पनि कडा शब्दमा टिप्पणी गरेका छन्। उनले नेकपा दुई गुटमा बाँडिएसँगै नेपाल आएको चिनिया टोलीलाई इङ्गित गर्दै लेखेका छन्, पछिल्लो पटक फैलिएको नेपालको नयाँ भाइरसलाई चाइनिज सुईले काम गर्ला त? अब नेपाली सुईले त काम नगर्ने भइहाल्यो त। मुन्द्रेले यसअघि विश्वभर कोरोना भाइरसको नयाँ रूप फैलिरहँदा नेपालमा भने कुर्सी भाइरसको नयाँ रूप फैलिएको भन्दै व्यङ्ग्य कसेका थिए। रेखा थापा। नायिका तथा निर्माता रेखा थापा पनि समसामयिक विषयमा टिप्पणी गर्न खप्पिस छिन्। राप्रपाकी नेत्री समेत रहेकी रेखाले पछिल्लो राजनैतिक अवस्थालाई इङ्गित गर्दै यात्रु र ड्राइभरबीच मनमुटाव बढ्दै गएको भन्दै टिप्पणी गरेकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, हुस्सुमा गाडी चलाउँदा लाग्ने डरले सचेत बनाउँछ तर गति बढाउँदैन।
गति बढ्न गन्तव्यको बाटो प्रष्ट हुनुपर्छ। अहिले हाम्रो देश हुस्सुमै छ। यात्रु र ड्राइभरबीच मनमुटाव बढ्दै गएको छ। हुस्सुलाई लिनु नदिनु। रेखाले अर्को स्टाटसमा इतिहासलाई खोतल्दै राजनीतिक नेतृत्वप्रति आक्रोश पोखेकी छन्। ब्रह्माण्ड तातिएर आउँछ। सतलज नदीसम्म शासन गरेको नेपाली अहिले सतलज कम्पनीको अनुकम्पाले अरुण नदीमा बिजुली खोज्दैछ। 2.5 वर्षका नाबालक छोरा रणबहादुर बोकेर नेपाल एकीकरण गर्ने राजेन्द्र लक्ष्मी र बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा, रणवीर सिंह थापा, उजिर सिंह थापाले नालापानी, जैथक, देउथलमा अङ्ग्रेजसँग लडेर जोगाएको यो देश केही कुपोषित मान्छेले आफ्नो स्वार्थको मैदान बनाए। आफू मरेर देश बाँचोस् भन्ने कोही छैन, सबै आफूलाई केन्द्रमा राखेर सोच्ने गरेको देखिन्छ। हामी महान इतिहास भएका तर हरुवा युगका साक्षी बन्ने भयौँ।